Very good afternoon, नमस्ते। यस, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ श्रोता। कार्यक्रमको नाम रहेको छ के छ नेपाल र आज थर्सडेको यानि कि बिहिबारको के छ नेपालको साथमा छु म अलिसा। मलाई यतिखेर प्रविधिमा साथ दिँदै हुनुहुन्छ दीपक दाईले र तपाईँ आजको कार्यक्रममा सुनेर साथ दिन सक्नुहुन्छ। जसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ 5541905मा, नो 905 होइन 906मा, 5541906मा तपाईँले कल गर्नुपर्ने हुन्छ। र श्रोता, यस कार्यक्रमको बारेमा तपाईँलाई थाहा नै होला, हामी थर्सडेको स्पेसली के छ नेपालमा एक घन्टा तपाईँको फोन कल्स दिन्छौँ, एक घन्टा तपाईँको एसएमएसहरू पढ्छौँ। सो आज पनि हामी त्यही फर्मेट फलो गर्छौँ र डेडिकेट गर्नु हुँदाखेरि पाँचजना साथीहरूले मात्र सम्झन सक्नुहुन्छ। 5541906 हाम्रो स्टुडियोको फोन नम्बर। अब तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट तपाईँले फोन गर्न सक्नुहुन्छ र आफू ठाउँ वरपर के कस्तो गतिविधिहरू भइरहेको छ तपाईँ हामीलाई अवगत गराउन सक्नुहुन्छ। र for now let's play the playlist. हामी झलक भन्छौँ, झलक तपाईँहरू माझ राख्न चाहन्छु। अलराइट, यस, झलक सुनिहाल्नुभयो आज र आजको झलकमा रहेका गीतहरू सबै खालको रहेको छ। तपाईँलाई कुन गीत मनपर्छ तपाईँ पिक गर्न सक्नुहुन्छ अनि त्यसपछि रिक्वेस्ट गर्न सक्नुहुन्छ, डेडिकेट गर्न सक्नुहुन्छ भन्दै यतिखेर कार्यक्रम के छ नेपालको हाम्रो आजको फर्स्ट कलरसँग म कुराकानी गर्न चाहन्छु। यस, कोही हुनुहुन्छ लाइनमा? नमस्कार, हेलो। 5541906मा कल गर्नुहोला। यतिखेर कोही हुनुहुन्छ? नमस्कार। Okay, there's nobody on the line.
बेला।
नमस्कार,
हजुर नमस्कार नमस्कार, म रूपन्देहीबाट गणेश श्रेष्ठ।
को बोल्दै हुनुहुन्छ, कहाँदेखि? रूपन्देहीदेखि गणेश श्रेष्ठजी होइन त?
हजुर हजुर,
के छ हालखबर तपाईँको गणेशजी?
मेरो एकदम राम्रै छ भन्नु पऱ्यो है।
राम्रै छ है। अनि तपाईँको वरपरको ठाउँ
वरपरको ठाउँमा जस यो पनि राम्रै छ भन्नु पऱ्यो। बिजी छन् यता, अलिकति घाम लागेर जस बिहान अलिकति चिसो भए तापनि जस माहौल राम्रै छ भन्नु पऱ्यो।
राम्रै छ होइन त? सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर हजुर, गाना त कति राम्रो राम्रो ल्याउनुपर्छ तपाईँको स्वास्थ्य मलाई असाध्यै मनपर्छ कि,
हजुर हजुर, मेरो चोइस मनपर्छ तपाईँलाई। Thank you so much, धन्यवाद।
एकदम राम्रो लाग्छ कि जुन पनि गाना कुन कस्तो भयो भने अप्सन कुन रोजौँ कुन रोजौँ भयो कि मलाई त।
ए ओके, सो तपाईँलाई मन पनि एउटा रोजिदिनुहोस् न त।
मलाई ऊ राखिदिनु न, एकै नजर राखिदिनु।
एकै नजरमा दिपेश कृष्ण भट्टराईको आवाजमा है।
हजुर
अनि यो गीत पाँचजना विशेषलाई सुनाउनु पर्दाखेरि?
हजुर हजुर। विशेष भन्न पर्दाखेरि दुईजना उसको बहिनीहरूको बर्थडे आउँदैछ, एउटा रामु लिम्बूको, एउटा चाहिँ रचना जङ्गलको बर्थडे आउँछ, उहाँलाई सम्झिन चाहन्छु दुईजनालाई many many happy returns of the day भन्न चाहन्छु। त्यसपछि हाम्रो दिपेश खवास, आदरणीय हाम्रो आरके थापा दाई, म दाई, हाम्रो त्यसपछि हाम्रो गणेश खड्का, त्यो के अरे वरुण चन्देल, मलाई चिन्ने सम्पूर्णलाई।
हजुर, thank you so much. Okay, so आउनुहुन्थ्यो हाम्रो साथी Ganesh Shrestha all the way from Rupandehi र उहाँले रोज्नुभएको यो गीत राख्न चाहन्छु एकै नजरमा। इन्जोय गर्नुहोला र कार्यक्रममा फोन गर्न चाहनुहुन्छ भने 5541906 चाहिँ तपाईँ डायल गर्दै गर्नुहोला। For now let's enjoy the song. Yes, hello one more time, नमस्ते, welcome back one more time. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 96.1 मेगा हर्जबाट सुन्दै हुनुहुन्छ, 101.8 मेगा हर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com मार्फत। र श्रोता, कार्यक्रममा यतिखेर तपाईँको फोन कल्स म लिँदैछु। Let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
नमस्ते स्वीटी दिदी,
आई स्विटी सिस्टर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
बिर्तामोडबाट म अनामिका विष्ट।
बिर्ता मोडदेखि हो।
हजुर,
अनि के छ हालखबर तपाईँको?
मेरो त सबै ठिकै छ, तपाईँलाई कस्तो छ?
म पनि ठिकठाक। अनि सुन्नु न, तपाईँको फुल नेम भनिदिनु न।
मेरो अनामिका हो।
अनामिका, फुल नेम?
विष्ट।
अनामिका विष्ट।
हजुर,
हजुर। सो अनामिकाजी, के छ हालखबर तपाईँको वरपरको ठाउँहरूको?
सबै ठिकै छ, राम्रै छ। कान्तिपुर फोन लागेको क्या ह्याप्पी है।
क्या ह्याप्पी हुनुहुन्छ है। सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ तपाईँ?
हजुर, आज सुगम पोखरेलको होइन कि दिदी?
हजुर, सुगम पोखरेलको गीत?
एउटा गीत होइन, अर्को सुगम पोखरेलको होइन, अर्को के गायकको नामै बिर्स्यो।
ल हेर्नुहोस्, कुन चाहिँ गीत भन्नुभयो त तपाईँले? नेपाली गीत भन्नुभयो, झ्यालैमा भन्ने हो?
नेपाली त हजुर हजुर, हो, त्यो गीत बजाइदिनु।
झ्यालैमा, झ्यालैमा इथोस ब्यान्डको है यो गीत।
हजुर हजुर,
पाँचजना विशेषलाई सुनाउनु पर्दाखेरि को कसलाई सुनाउन चाहनुहुन्छ?
स्पेसल त हजुरको भोइस एकदमै मिठो लाग्छ है तपाईँको लागि होइन, सधैँ सधैँ कान्तिपुर एफएममा यसरी नै गुन्जिरहेको छ तपाईँको voice।
हजुर हजुर, How sweet is that, thank you.
अनि ल मोस्ट welcome भन्छु। अनि पाँचजना साथीहरूको नाम भन्नुपर्दाखेरि मेरो लभली साथी छ गीता केसीलाई धेरै मिस गरेको छु भन्छु। अनि गणेश श्रेष्ठ दाईको बर्थडे आउँदैछ, उहाँलाई ह्याप्पी बर्थडे टु you भन्छु। अनि तिनजना साथीको नाम भन्नु पार्वती खत्री पारू, अनि वरुण चन्द्रलाई जसले अनामिका भन्छन् सबैलाई, अनि मेरो हस्बेन्ड युवराज विष्टको लागि भन्नुहोस् है भाइ।
How sweet is that, thank you so much. उहाँ हुनुहुन्थ्यो अनामिका विष्ट बिर्ता मोडदेखि र उहाँले रोज्नुभएको यो गीत तपाईँहरू माझ राख्न चाहन्छु म झ्यालैमा। यस, झ्यालमा बसेर पनि कार्यक्रम सुन्दै हुनुहुन्छ भने चाहिँ let's enjoy this very beautiful song. I shall be right back.
हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। यस के छ नेपालको साथमा छु म अलिसा, तपाईँहरूको साथमा म फोन कल दिँदैछु। अब एकैछिनमा 2 बजे पश्चात म तपाईँको मेसेजहरू पनि पढ्नेछु। सो मेसेज पठाउन चाहनुहुन्छ भने तपाईँलाई म प्रोसेस एकैछिनमा बताउनेछु। र अहिले यस 1 बजेदेखि 2 बजीसम्म तपाईँको फोन कल्स म लिनेछु, तपाईँहरू वरपरको ठाउँको बारेमा जानकारी लिनेछु। सो कोही हुनुहुन्छ यतिखेर लाइनमा, उहाँसँग म कुराकानी गर्न चाहन्छु। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म नुच्छे नारायण श्रेष्ठ बोल्दैछु।
नोछेजी, सन्चै हुनुहुन्छ?
हजुर आराम छ, तपाईँ?
म पनि ठिकै छु।
हजुर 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 हो, यहाँनिर लागिरहेछ।
अनि नोछेजी, पुल्चोकदेखि होइन त? घाम लागिरहेछ है हाम्रोतिर त। हजुर, मजाले घाम ताप्नु पनि रमाइलो हुन्छ है कौशीमा।
हजुर हजुर, अफिसमै छु, तर घाम आउने ठाउँमा घाम ताप्दै बसिरहेको छु।
तपाईँ अफिसमा हुनुहुन्छ होला? ओके, अफिसमा घाम आउने ठाउँमा घाम ताप्दै हुनुहुन्छ झाल छेउमा।
झ्याल छेउमै। हजुर,
यो हुन्छ नि अफिसतिर भयो अनि स्कुलहरूतिर भयो होइन, बेसिकली यो जाडो महिनामा चाहिँ झ्यालनिर बस्यो भने चाहिँ घाम आउँछ भनेर पहिला झगडा हुन्थ्यो कि हाम्रो साथीहरूको, म घाम आउने ठाउँमा बस्छु भनेर कि। तपाईँको त्यस्तो हुन्थ्यो?
त्यस्तो त थिएन मलाई त्यस्तो, किनभने म यहाँ चाहिँ यस्तो हो कि अब उता घरतिर चाहिँ मेरो बिहान सबेरै घाम आउँछ कि, त्यही भएर मलाई कहीँ छेकिँदैन।
तर त्यही भएर।
अब यता काठमाडौँमा आएपछि चाहिँ अलिक छेकिने हुन्छ, तर अहिले म बसेको ठाउँ यहाँ त बिहानदेखि घाम आउँछ, त्यहाँ पनि समस्या छैन।
राइट, सो जस्ट लाइक हुन्छ नि अब अफिसमा चाहिँ तपाईँ बस्ने अफिस तपाईँको सिटनिर चाहिँ मजाले घाम आउँछ, त्यो नै रमाइलो कुरा होइन त?
अहिले बेलुका 5 बजीसम्म आउँछ। हजुर आउँछ बेलुकासम्म।
ल ठिक छ। सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ नोछेजी?
गाना चाहिँ नि अब तपाईँको रोजाइमा म सुन्छु म आज है।
मेरो रोजाइमा नेपाली, हिन्दी?
नेपाली नै राखौँ।
नेपाली गीत सुन्नुहुन्छ ल।
हजुर हजुर,
मेरो रोजाइमा भन्दा पनि हुन्छ नि, अब म अर्को साथीसँग कुरा गर्छु होइन, उहाँको रोजाइमा उहाँले नेपाली रोज्नुभयो भने तपाईँको लागि पनि हुन्छ है त।
हुन्छ हुन्छ हुन्छ, त्यो गर्दा हुन्छ।
है, अनि 5जना विशेषलाई।
पाँचजना विशेष भन्दाखेरि अब विजयलक्ष्मी भयो होइन, अनि तुलसी बानेश्वरको साथी, अनि त्यसपछि ऋतु चाहिँ भेटेरको साथी, अनि राधा कृष्ण भनेको साँखुको साथी, अनि यशोदाजी चाहिँ हराइरहनु भएको छ पेप्सी कोलाको साथी, उहाँहरू लगायत तपाईँहरू सबैजनालाई
हजुर हजुर हजुर। Right, so thank you so much. So उहाँ हुनुहुन्थ्यो नोचेजी, उहाँले कुनै पनि गीत रोज्नु भएन।
हस् धन्यवाद।
That means हामी अर्को एकजना कलरसँग कुराकानी गर्छौँ, उहाँको रोजाइमा चाहिँ गीत बजाउँछौँ। वेल हुन्छ नि, मेरो आजको यो प्लेलिस्टमा सबै जति पनि गीतहरू रहेका छन् त्यो सबै मेरो फेभरेट, मलाई मनपर्ने गीतहरू मैले लिएर आएकी छु। सो रोज्ने काम छ तपाईँहरूको है त। सो कोही हुनुहुन्छ लाइनमा यतिखेर? नमस्ते।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
पार्वती खत्री पारू हो, न्यु रोडदेखि।
ओहो पार्वतीजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नुपर्छ है।
हजुर हजुर, अनि म पनि ठिकठाक।
हजुरलाई कस्तो छ?
अनि त्यसपछि के छ नयाँ नौलो सुनाउनुहोस् न्यु रोडतिर त?
नयाँ नौलो धेरै पछि कुरा भयो, एकदम ठिक छ है।
धेरै पछि, धेरै पछि।
हजुर हजुर
हजुर, आफ्टर I think 2-3 महिनापछि नै होला है।
हजुर हजुर। अब दसैँ मानियो, तिहार पनि मानियो, सबैलाई बिदा गर्दै गर्दै होइन भोजपुरबाट नि आइयो भन्नुपर्छ।
जस्ट रमाइलो भयो, घुम्दै हुनुहुन्थ्यो तपाईँ होइन, घुम्नमा व्यस्त हुनुहुन्थ्यो।
हजुर हजुर।
आज कुन चाहिँ गीत रोज्नुहुन्छ पार्वतीजी?
मलाई वनमा फुल्यो फुल भन्ने बजाइदिनु न मलाई।
वनमा फुल्यो फुल, 5जना विशेषको लागि यो गीत।
हजुर हजुर। विशेष भन्नुपर्दा हजुरलाई अनि प्राविधिकमा रहनुभएको दाइलाई, रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुभएको सबैजनालाई, अनि अघि कल गर्ने अनामिका बस्नेत, वरुण चञ्चले, गीता केसी, सिमला राई अनि अमृता राई छिन् भोजपुरतिर। दाइ गणेश श्रेष्ठको बर्थडे आउँदैछ, उसलाई अग्रिम शुभकामना, अनि प्रकाश लिमिटेड र गणेश दादालाई भन्दै बाई बाई।
Alright, so पार्वतीजी हुनुहुन्थ्यो। सो नोचेजी, I hope you're happy out there. उहाँले पार्वतीजीले नेपाली गीत नै रोज्नु भएको छ। आगन्तुक खरेलको आवाजमा वनमा फुल्यो फुल यो गीत राख्न चाहन्छु, स्पेसली नोचेजी र पार्वतीजीको रोजाइमा। Let's enjoy. Alright, yes, welcome back. 2 बज्नुभन्दा अगाडिको यो लास्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। Station of the nation radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ। We also say हामी तपाईँको हर पलको साथी पनि छौँ, हामी भन्ने गर्छौँ र हौँ पनि, किनभने we come to you live 24/7। र कार्यक्रम के छ नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ। म अलिसाको साथमा भने श्रोता यतिखेर तपाईँको फोन कल्स म लिन चाहन्छु र फोन कल लिनुभन्दा अगाडि चाहिँ एसएमएसको लागि प्रोसेस भन्न चाहन्छु। एसएमएस पठाउन चाहनुहुन्छ के छ नेपालमा भने KN type गर्नु, स्पेस दिनुहोस्, नाम ठेगाना, छोटो अलिकति बुझ्ने खालको मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नु होला। अब बुझ्ने खालको भनेर मैले किन डिमान्ड गरेको भन्दाखेरि श्रोता धेरै धेरै मेसेजहरू आउँछ होइन, आउने गर्दछ र त्यो मेसेजहरू पढ्दाखेरि अलिकति तपाईँले नबुझ्ने तरिका लेख्नु भएको छ भने होइन, सर्ट सर्ट फर्ममा लेख्नु भएको छ भने चाहिँ मलाई पढ्न गाह्रो हुन्छ। पढ्न गाह्रो भयो भने चाहिँ म बिस्तारै पढ्छु मेसेजहरू, जति बिस्तारो पढेँ त्यति नै मैले कम मेसेजहरू पढ्नुपर्ने हुन्छ। सो अलिकति सर्ट एन्ड स्विट बुझ्ने तरिकाको मेसेज लेखेर आफ्नो नियर एन्ड डियर वानको लागि तपाईँले आज कार्यक्रम के छ नेपालको मार्फत चाहिँ एसएमएस पठाउन सक्नुहुन्छ, उहाँको लागि मेसेज दिन सक्नुहुन्छ। र अहिले पनि हामी अन्तिम कलर I guess उहाँसँग कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्ते, हेलो, नमस्कार। Yes, I tell you it's 55 41 906, call गर्न सक्नुहुन्छ। हेलो, ओके, हजुर नमस्ते।
हेलो र अहिले सब नि क्या झ्याप्पै फोन लाग्यो।
हजुर हजुर नमस्कार। हजुर आरकेजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, तर तपाईँसँग मैले चित्त दुखेको छ है।
किन किन
तपाईँले आफ्नो फेसबुक नै खोलेर हेर्नु भएको छैन
फेसबुक? अलराइट, मैले फेसबुक खोलेको त खोलिरहेको छु त म त फेसबुक
हो? त्यहाँ मेसेज आएको छैन केही?
message. Alright, let me check message. Okay, oh so तपाईँले मलाई मेसेज पठाउनु भएको रहेछ, तर त्यो मेसेज चाहिँ फिल्टर मेसेजमा जाँदो रहेछ। किन भन्दाखेरि तपाईँ मेरो फ्रेन्ड नहुनु भएसम्म चाहिँ त्यो मेसेज हुन्छ नि, डिरेक्टली तपाईँले मेसेज पठाएको म हेर्न पाउँदिनँ कि।
हो,
त्यो जबसम्म मलाई थाहा हुँदैन तपाईँले मेसेज पठाउनु, मेसेज गरेको छ है मैले फेसबुकमा भन्नुपर्छ, त्यसपछि मात्रै थाहा हुन्छ, किनभने सबै मेसेज चाहिँ फिल्टर मेसेजमा जान्छ। त्यो एउटा मेरो सेटिङ रहेको छ फेसबुकको, धेरैजनाको यस्तै सेटिङ हुने गर्छ। I'm so sorry, अब म तपाईँलाई add गर्छु।
please send me request.
हजुर हस् हुन्छ।
Thank you thank you thank you.
अनि के छ हालखबर तपाईँको?
एकदम ठिक छ।
ठिक छ है? अनि व्यस्त हुनुहुन्छ काममा?
हजुर हजुर ठिक छ। आज घरमै छु म। हिजो अस्ति 2-3 दिन बिदा के अरे बिजी थिएँ, आज चाहिँ घरमै छु।
घरमै हुनुहुन्छ? अह, घरमै हुनुहुन्छ।
हजुर हजुर नयाँ नौलो सब राम्रै छ।
सो आरकेजी, अनि नयाँ नौलो के हुँदैछ? सब राम्रो भइरहेछ
एकदम रमाइलो, कस्तो न्यानो घाम लागिरहेको छ। आज चाहिँ घरमै छु म।
है? मलाई त यसो घाममा कहीँ नजाउँ, घर बसौँ है, बदाम अनि सुन्तला खाऊँ अनि सुतौँ होइन।
बदाम र सुन्तला।
अनि जब त्यो अलिकति घाम जान थाल्छ नि, अनि त्यसपछि फेरि त्यो जुन चिसो हुन्छ नि, अनि फेरि त्यो मलाई मनपर्छ कि घाम अस्ताउन थालेपछि त्यो चिसो चिसो हुन्छ, फेरि रमाइलो लाग्छ, अनि फेरि भोलिपल्ट बिहान त्यस्तै गर्नु जस्तो लाग्छ, अलिक अल्छी बनाउँछ है जाडो महिनाले।
हजुर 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 हो, सही कुरा हो त्यो त। हजुर तपाईँलाई हाम्रो दुर्गा अधिकारी बहिनीले धेरै धेरै नमस्ते भनेर मलाई यहाँ भनिदिनु है भनेर मेसेज पठाएको थियो क्या।
हजुर, आज कुन चाहिँ गाना रोज्नुहुन्छ? ओ हवस्, दुर्गाजीलाई पनि मेरो तर्फबाट नमस्कार।
हजुर गीत चाहिँ गीत त सबै राम्रो छ आजको होइन।
हजुर,
ऊ पढौँ न, के अरे ऊ सुनौँ न, हेलो हेलो भन्ने।
हेलो हेलो भन्ने फिल्म दिल, हजुर दिल धडक्ने दोबाट।
हेलो त्यही
एकछिन मैले अलिकति लामो गाउनु भयो भने त आरकेजी नाच्नुहुन्थ्यो होला फोन समात्ने है।
फास्ट सङ्गीतमा चाहिँ अलिकति यसो खुट्टा चलिहाल्छ।
रमाइलो पनि हुन्छ, नाच्नु पनि पर्छ, नाच्दाखेरि ओभरअल सबै बडीको एक्सर्साइज हुन्छ नि त होइन।
हजुर एकदम सही कुरा।
सो आरकेजी, 5जना विशेषलाई सुनाउनु पर्दा।
पाँचजना भन्दाखेरि पहिला त सबमा त सम्पूर्ण साथीहरूलाई होइन, अनि हाम्रो गणेश श्रेष्ठजीको यही 5 गते बर्थडे आउँदैछ र अघि उहाँले भन्नुभएको दुईजनालाई पनि धेरै धेरै शुभकामना बर्थडेको भन्न चाहन्छु म।
हजुर
अनि मेरो प्यारो साला छ मधुसूदन खड्का र मेरो प्यारी साली पनि अहिले काठमाडौँको छ मन्जु खड्का। धेरैजनालाई धेरै धेरै मिठो सम्झना र माया। अनि अरू हलचल करिना, गणेश राज घले मगर, अलका बान्तवा राई, कल्पना साम्पाङ, रचना अन्जान राई अनि सङ्गीता प्रधान लगायत सम्पूर्ण साथीहरूलाई। हस्, thank you, bye bye.
हजुर, thank you so much. Alright, RKG हुनुहुन्थ्यो all the way from Maharajgunj र उहाँले यो रोज्नुभएको गीत राख्नुभन्दा अगाडि चाहिँ श्रोता म एसएमएसको प्रोसेस तपाईँमा राख्न चाहन्छु। एसएमएस पठाउन चाहनुहुन्छ भने तपाईँले टाइप गर्नुपर्ने हुन्छ KN space दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो तपाईँले 2000मा सेन्ड गर्नुपर्ने हुन्छ। यसो मैले भर्खरै मात्र मेसेज बक्स खोलेको, आमामा धेरै धेरै मेसेजहरू आउन थालिसकेको छ। सो तपाईँ पनि मेसेज पठाउन सक्नुहुन्छ, अलिकति बुझ्ने तरिकाले मेसेज पठाउनु होला भन्दै यतिखेर तपाईँहरूमा दिल धडक्ने दो फिल्मबाट यो गीत राख्न चाहन्छु। Enjoy. Alright, so that's the very beautiful song, Dancing Number from the movie Dil Dhadakne Do. And yes, अब भने चाहिँ 2 बजेको कान्तिपुर डायरीको पालो भइसकेको छ। 2 बजे पश्चात म तपाईँको एसएमएसहरूको साथमा उपस्थित हुनेछु र एसएमएस पठाउनको लागि फेरि पनि म प्रोसेस तपाईँलाई बताउन गइरहेकी छु। KN space दिनुहोस्, आफ्नो नाम ठेगाना अनि एसएमएस लेख्नुभयो 2000मा सेन्ड गर्नुहोला भन्दै यस हाम्रो बाहिर कोही हुनुहुन्छ न्युजको दाई दिदी होइन साथी, सो उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्दै एकछिनको लागि चाहिँ म ब्रेक लिन्छु। के छ नेपालमा यस ब्रेक पश्चात, न्युज ब्रेक पश्चात चाहिँ म फेरि पनि उपस्थित हुनेछु। So stay tuned. Alright, who would not love that breakup song? A very happy breakup song indeed. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल and welcome to the second half. I'm Alisha here. र अब नि म तपाईँको एसएमएसहरू पढ्नेछु। सो एसएमएस पठाउन चाहनुहुन्छ भने मैले दुईचोटि प्रोसेस रिपिट गरिसकेँ, फेरि पनि रिपिट गर्न चाहन्छु। KN type गर्नु, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नु। It's like हाम्रो पठाउनको लागि कोड चाहिँ KN, तपाईँले के छ नेपालको KN तपाईँले टाइप गर्नुपर्ने हुन्छ। So let me read out this very first message र म सुरुदेखि पढ्दैछु। हेलो अलिसा दिजु नमस्ते, म सिमला राई फ्रम धनकुटा। आज मलाई 3 नम्बर सुनाउनु मायालु जोडी हो भन्ने सङ प्ले गरिदिनु ल, अपकमिङ सङ राई अशोक भरत रिजाल सुमन कटुवाल सबैको लागि भन्ने भएको छ। Hi Sewa Rosis, it's me Samsung Ramu Subba from Dumre 6 Taplejung. अब बज्ने सङ सुनाउनु पर्दाखेरि लभली मेरो वाइफ टिका सामजोङको लागि अनि जेसिका सामसोङ शिक्षा अनि शिवदेवी युवा समूह फ्रेन्डको लागि भन्ने भएको छ।
अर्को मेसेज, हेलो नमस्ते सिस, सन्चै हुनुहुन्छ? हजुर, म सुस्मिता लिम्बू झापा धरमपुरबाट। मलाई मेरे सैया जी से मैंने ब्रेकअप कर लिया। यो गीत मैले बजाइसकेँ, भर्खरै सुन्नुभयो होला। यो गीत प्ले गरिदिनुहोस् ल प्लिज। सुनाउनु पर्दाखेरि सुनिल, राजेश, रोशन, रमेशलाई अनि हजुरलाई पनि मिस you भन्दै सुनाउन चाहन्छु, बाई भन्ने लेख्नुभएको छ। नमस्ते दिजु, I'm Ghayal Rama from Letang Morang. My friend Barun Chanchale, Sanu, Salina, Khadka Subba, Padma Khulung, Prakash Luitel, Suseli, Gita KC, Anamika Adhikari विष्टलाई miss you भन्न चाहन्छु भन्ने लेख्नुभएको छ। अर्को मेसेज पढ्न चाहन्छु। हाई, म पाँचथर सलमा सलाम। हाई पाँचथरे सलाम, म पाँचथरबाट अभिलाषी सुनिता बेघा। अपकमिङ सङ पाँचथरकी बेस्ट फ्रेन्ड सुनिता सरगम सिगुलाई, स्विट माया र केटिएममा हुने सिस विष्णु बेगा, भेना सूर्य लावती, बुनु ऋतु बेगालाई सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। नमस्ते दिजु, विथ मी आम मनालिसा राई लेताङ मोरङबाट। मेरो डियर घायल रमा राई, मनोज गुरुङ, मेरो सम्धि प्रकाश लुइटेल सुसेलीलाई have a good day भन्न चाहन्छु भनेर लेख्नुभएको छ। Hello sis, hello Alisha sis, good afternoon. म सङ्गीता प्रधान फ्रम घोरेटारबाट। सङ्गीता, मलाई चाहिँ मेलिना राईको सिरेमा सिरबन्दी भन्ने गीत प्ले गरिदिनु होला, रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरूको लागि भनेर लेख्नुभएको छ। So yes, I'm gonna play this song एकैछिनमा। अहिले चाहिँ अर्को मेसेज म पढ्न चाहन्छु। हे अलिसाजी नमस्ते, फोन ट्राई गर्दा गर्दा थाकियो, सो एसएमएस सेन्ड गरेको छु। हिजोको प्लेलिस्ट हजुरको प्लेलिस्ट अलवेज गुड हुन्छ, बट आज त सुपर्ब नै छ। सो मलाई ब्रेकअपवाला सङ प्ले गरिदिनु, dedicated to all, Karki Sanjay from Palpa भनेर लेख्नुभएको छ। So Karki Sanjayji, I already play that song, तपाईँ इन्जोय गर्नु होला। अब चाहिँ हाउ फनीबाट सिरेमा सिरबन्दी मेलिना राईको आवाजमा। अर्को मेसेज, हाई अलिसा सिस नमस्ते, गुड आफ्टरनुन। म ललिता साम्पाङ राई भोजपुरबाट। अपकमिङ सङ मेरो डियर साथी आर्यन थापा, स्वीकार सुनिल शेर्पा, उत्तरराज खड्का, सन्तोष भण्डारी, प्रकाशलाई भन्दै केएफएम सुनेर बस्नुहुने सम्पूर्णको लागि गीत डेडिकेट गर्न चाहन्छु भनेर लेख्नुभएको छ। Well, on that note, it's time for me to play this very beautiful song, very, very beautiful Melina राईको आवाजमा how funny फिल्मबाट सिरैमा सिरबन्दी। All right, welcome back. That's another break here on Ke Cha Nepal. के छ नेपालको साथमा छु म अलिसा। यतिखेर एसएमएसहरू म पढ्दैछु। एसएमएस पठाउन चाहनुहुन्छ भने केएन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नु भए 2000मा सेन्ड गर्नुहोस्। Let me read out the next message. म धेरै टाइम वेस्ट गर्दिनँ। हेलो नमस्ते दी, म ओके, यो अघि नै मैले पढिसकेँ। अलिसा सिस, म Alisha Rai, new relation group Dharan. Upcoming song Khadka Subba, Dipesh Khawas, Ganesh Thapa, Ayush Sigdel, Bina Magar, Gita KC, रेणुकालाई सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। राई अशोकले खोटाङदेखि अल my फ्रेन्ड्सलाई मिस you भन्न चाहनुभएको छ। निर्दोष नानु फ्रम झापा, अपकमिङ सङ मेरो फ्रेन्ड्सहरू गीता केसी, शङ्कर, उषा कार्की, सरिता, जुनु राई, जिके राम लामा, खड्ग एन्ड अललाई मिस you भन्दै सुन्न चाहन्छु भनेर लेख्नुभएको छ। बिना मगरजी लेख्नु भएको छ मोरङदेखि दरबेसा मोरङदेखि। हेलो अलिसा सिस नमस्ते, सुल्तान मुभीको जग घुमिया यो गीत प्ले गरिदिनु to all my friends, miss you, see you, okay bye, have a nice day भन्नु भएको छ। अर्को साथी हुनुहुन्छ दर्शन, it's me Aryan Ghising from Dhankuta, सन्चै हुनुहुन्छ भन्नु भएको छ। I'm fine, thank you आर्यनजी। मलाई ब्रेकअप सङ प्ले गरिदिनु, यो सङ मलाई चिन्नु हुने सबैको लागि भन्नु लेख्नुभएको छ। So see, I tell you Deepak दाई, मलाई मात्रै मन परेको होइन ब्रेकअप सङ, हाम्रो धेरैभन्दा धेरै लिसनर्सहरूलाई, स्पेसली एसएमएस पठाउने साथीहरूलाई चाहिँ ब्रेकअप सङ यति धेरै मन परेको रहेछ। उहाँले मेसेज पठाउनु भएको छ। ब्रेकअप सङ चाहिँ मैले ब्रेक पश्चात, I mean 2 बजेको कान्तिपुर डायरी पश्चातै मैले back to back non stop यो गीत बजाएकी थिएँ। वेल, अब भने चाहिँ म तपाईँलाई जग घुमिया बोलको गीत राख्न चाहन्छु तपाईँको लागि सुल्तान मुभीबाट। अरू अर्को मेसेजहरू म पढ्न चाहन्छु। हाई हेलो अलिसा सिस दर्शन, म Ramesh Suhun Rai from Bhojpur. Upcoming song चाहिँ राई बालकुमारी, राई रोशन, यसै गरी फुलाङ, रचना, अन्जान, सुरेश चक्रबान्तवा, वरुण आर्के थापा, अशोक चक्रबान्तवा सबैको लागि भनेर पठाउनु भएको छ। अलराइट, सो उहाँले दीपावलीको अग्रिम शुभकामना पनि भनेर लेख्नु भएको छ। I think उहाँले त्यो टाइममा लेख्नु भएको एसएमएस फेरि पठाउनु भएको जस्तो लाग्यो मलाई। सो here आजको कार्यक्रममा फेरि पनि पालो अर्को एउटा गीतको गीत रहेको छ सुल्तान मुभीबाट छ। Let's enjoy the song. I shall be right back. Yes, welcome back after that commercial break. You're still listening to the show Ke Cha Nepal on Radio Kantipur, Radio Rashtrako. र के छ नेपालमा एक घन्टा फोन कल्स लिइसके पश्चात अर्को एक घन्टा मेसेज मार्फत तपाईँहरूको म जानकारी लिँदैछु, तपाईँको हालचाल थाहा पाउँदैछु। वेल, लामो लामो मेसेजहरू पनि पठाउनु भएको छ, छोटो छोटो मेसेजहरू पनि पठाउनु भएको छ, जस्तो सुकै मेसेज पठाउनु भए पनि म ट्राई गर्दैछु पढ्नको लागि। So let me read this out. Right, यहाँ लेख्नु भएको छ, Hello Alisha sister, good afternoon. It's me Lakshmi Chaulagai from Khotang. Right now in Kritipur. Upcoming song my dear friends Basanta, Dipesh, RK Thapa Dai, Prakash Barun and Ganesh Shrestha दाईलाई एडभान्समा ह्याप्पी बर्थडे भन्दै सुनाउन चाहन्छु भन्नु भएको छ। हाई दी, म सुनिल कार्की बालाजुबाट, मलाई चाहिँ the breakup song ए दिल है मुस्किलबाट प्ले गरिदिनु। यो गीत चाहिँ सर्वप्रथम हजुरलाई अनि मेरो बेस्ट फ्रेन्ड विक्रम, भरत, सुषमा, नवीना अनि निरोजको लागि सुनाउन चाहन्छु भन्ने लेख्नुभएको छ। So many request for the song, breakup song. अर्को मेसेज, हाई छड्के सलाम, म पाँचथर न्यू केटिएमबाट कान्छी ऋतु बेगा, अपकमिङ सङ पाँचथरमा हुने सिसहरू अभिलाषी सुनिता बेगा, सुनिता सरगमलाई सुनाउन चाहन्छु भन्नु भएको छ। हेलो the नमस्कार, म पूर्वेली रिना कविता फ्रम भोजपुर अनि दिवानटार। मेरो टिडब्लु फोन नै मेरो त ओके, मैले त्यही भनेको, मैले please don't write short form भनेर मैले त भनेर लेख्नु भएको रहेछ, मैले टिडब्लु पढिरहेको होइन। वेल, मेरो त फोन नै रिसिभ हुँदैन त। अब बज्ने सङ सुनाउनु पर्दाखेरि मेरो बेस्ट फ्रेन्डहरू कमला राई, बसन्त राई, युवान राई, टिका राई, नाना, सम्झना दादा, विजय भाउजू, युनिसा लगायत अरूलाई सुनाउन चाहन्छु भन्नु भएको छ। सिस म केटिएमबाट जिएम प्रतीक मगर, अब बज्ने गीत मेरो साथीहरू समीक्षा लिम्बू, सोनु राई, रामकुमारी राई, सिपी गौतम, रोशन केसी, यसै गरी बालकुमार शर्मा, मनिषा लिम्बू, कविता लिम्बू, सिमला राई अनि नाम छुटेका सबैलाई सुनाउन चाहन्छु भन्ने लेख्नुभएको छ। I'm Gangalal Kisku from Itahari 3 Morang. Upcoming song मेरो सबै साथीहरूको लागि भन्ने लेख्नुभएको छ। सिस मलाई चाहिँ हो साना बोलको गीत सुनाइदिनु भन्ने लेख्नुभएको छ। अलराइट, एकदमै मिठो गीत रोज्नु भएको छ तपाईँले, हो साना फ्रम the movie एक दिवाना था। म कृष्ण दाईलाई चाहिँ गीत क्युमा हालिदिनको लागि अनुरोध गर्छु। I think Krishna दाई यो गीत छ होला, हो साना एक दिवाना थाबाट। Alright, so he's gonna find that song. र यो गीत चाहिँ सुनाउन पर्दाखेरि ऋतु सुब्बाको लागि सुनाउन चाहन्छु भन्ने भएको छ। र अर्को मेसेज म पढ्न चाहन्छु। हाई अलिसा सिस, सेवारो नमस्ते, के छ खबर? ह्याप्पी तिहार भन्छु म तपाईँलाई, प्यारी बहिनी फ्रम। अलराइट, I think यो मेसेज उहाँले मिस्टेकली पठाउनु भएको जस्तो लाग्यो मलाई, किनभने तिहार is already gone, सकिसकेको छ, तिहार रमाइलो भइसकेको छ। अर्को मेसेज म पढ्न चाहन्छु। हाई सिस, म गङ्गा राई केटिएमबाट बज्ने सङ मेरो जीवनसाथी राजुको लागि सुनाउन चाहन्छु भन्नु भएको छ। सो कृष्ण दाई, do have that song? Yes, that song is ready from the movie Ek Deewana Tha. Let's enjoy this very very melodious song, Hosanna. Alright, yes, there we go. Very, very beautiful song. And भर्खरै तपाईँले सुन्नुभयो बाबु बोगटीको आवाजमा सान्नानी। र यस, विथ that म केही मेसेजहरू पढ्न चाहन्छु, बाँकी रहेका मेसेजहरू। Good afternoon Alisha, it's me Amrita Tamang from Kathmandu, Bhimsen Than. आयो तिमी मेरो जीवनमा the winner भन्ने सङ सुनाइदिनु। I wanna dedicate this song to you and my friend. Miss you all my friends and specially to you Alisha di भन्ने लेख्नुभएको छ। अमृताजी, I don't think हामीसँग विनर फिल्मबाट गीत रहेको छ भनेर, बट then हामीसँग अरू गीतहरू रहेका छन्। I'm gonna play one for you. Alisha sis, सेवारो नमस्ते, के छ खबर? हजुर, उहाँले यो मेसेज पठाउनु भएको छ, ह्याप्पी तिहार भन्नुभएको छ। अनि त्यसपछि तपाईँको प्यारी बहिनी फ्रम बलङ्खा भोजपुरबाट राई सुनिता, अपकमिङ सङ सुनाउनु पर्दा सिस हजुरलाई अनि केएफएम सुनेर बस्ने सबैको लागि अनि मेरो बेस्ट फ्रेन्ड्सहरू सुमन लिम्बू, सुनिता कार्की, घायल रमा भनेर आफ्नो साथीहरूको नाम लेख्नु भएको छ। अर्को मेसेज, हाई सिस, म गङ्गा राई केटिएमबाट बज्ने सङ मेरो जीवनसाथी राजुको लागि सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। र यस, अर्को मेसेज म पढ्न चाहन्छु। हेलो सिस, म आयुब फ्रम भैरवा, फोन गरेर गीत गाउने सोचेको थिएँ बट लागेन, सो प्लिज प्ले गरिदिनु होला। गरौँ कि के गरौँ म भन्ने गीत, सिओडीको गीत रहेको छ, के गरौँ म भन्ने यो गीत सुनाउन चाहन्छु। सुनाउनु पर्दाखेरि all KFM unit, my dear friend Pushpa Sitasma Rai, Resa Rai, Kiran, Ganesh दाई, आरके दाई अनि मलाई चिन्ने सबैको लागि भनेर लेख्नु भएको छ। र yes, with that I think कार्यक्रममा मैले गीत तपाईँहरूमा राख्नुपर्छ। र दाइ, मैले बिदा माग्दा हुन्छ कि हुँदैन? यस, मैले बिदा माग्दा हुन्छ भनेर पनि भन्नुभएको छ। यो गीत तपाईँ इन्जोय गर्नुहोस्, सिओडीको गरौँ के गरौँ म, यो गीत तपाईँहरूमा राख्दै आजको कार्यक्रम के छ नेपालबाट म अलिसा बिदा हुन्छु। तपाईँ र मेरो भेट अब फेरि के छ नेपालमा चाहिँ यो आउने बिहिबार, अबको बिहिबार, अर्को बिहिबार हुने नै छ। सो अर्को बिहिबारको लागि रेडी भएर बस्छु म। एकदमै तपाईँलाई मनपर्ने मेरो फेभरेट प्लेलिस्टबाट गीतहरू रोजेर ल्याउने छु। Until then, take care, cheerio.